गते 6 गते 7 गते होइन त। ध्येयं सदा परिभवग्नमभीष्टदोहं त्रिधास्पदं शिवविरिञ्चिनुतं शरण्यं प्रीतहृदयं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। एकता शान्ति र संस्कारको संवाहक कालिका जटिमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2082 साल वैशाख महिनाको 7 गते र आज रविबार र आज रवि सप्तमी पनि रहेका छन् र सप्तमी तिथि पूर्व साडा नक्षत्र सिद्धियोग भगवान आनन्द आदि योगमा शुभयोग रहेको छ भने धनु राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 32 घडी 16 पला, सूर्योदय बिहान 5:37 रहने, सूर्यास्त साँझ 6:31 रहनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। मेष राशि, बौद्धिक दक्षताका पक्षहरू सबल रहेका छन्। आर्थिक, सामाजिक, राजनीतिक पक्ष र सेयर बजारबाट प्रशस्त मुनाफा प्राप्त रहनेछन् र आध्यात्मिक सेवा क्षेत्रबाट सम्मानित बन्नुहुनेछ। दिन शुभप्रद रहेको छ। वृष राशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग र सम्पन्न कार्यहरू यथागतिमा रोकिने जस्तै ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। मिथुन राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, आर्थिक उन्नति, व्यापार बिजनेसमा समुचित लाभ, यात्रामा सफलताको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। कर्कट राशि, षष्ठमे चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, वाणीको अनर्थ प्रयोग र कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्य ओझेलमा पर्न सक्छन्। कार्य गर्दा विचारपूर्ण तरिकाले गर्नुपर्ने समय रहेको छ। दिन मध्यम खालको देखिन्छ। लागौँ सिंह राशितर्फ। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्थिक सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहने योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद रहेको छ। कन्या राशि, पराक्रम वृद्धि त रहनेछ। आर्थिक पक्षहरूमा केही बाधा अडचन, घर जग्गा सम्बन्धी कारोबारमा समस्या, मित्रबाट विश्वासघात जस्तो समय देखिन्छ। कार्य गर्दा र लगानी गर्दा बुद्धिमत्ता तरिकाले र उद्योग क्षेत्रमा पनि सावधानीपूर्ण कार्य गर्नु शुभ रहनेछ। दिन मध्यम खालको रहेको छ। तुला राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त हुनेछ। वाहनयान, पशु चौपाय र कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि रहने भएको हुनाले दिन शुभ र सुखप्रद रहेको छ। वृश्चिक राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। मित्रजन र कुटुम्बीको सहयोग प्राप्त हुनेछ। आर्थिक उन्नति, सामाजिक राजनीतिक पक्ष सबल देखिन्छन्। दिन शुभप्रद रहेको छ। धनु राशि, धनु राशि नै तपाईँहरूको लागि तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभप्रद रहेको छ। मकर राशि, व्यय चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्नासन कार्य यथागतिमा रोकिने जस्तो समय रहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। र पालो रह्यो कुम्भ राशिको। कुम्भ राशि नै तपाईँहरूको लागि लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जन, आर्थिक उन्नति, लगानीका पक्ष र सेयर बजारबाट पनि प्रशस्त मुनाफा प्राप्त रहने योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। र पालो रह्यो मीन राशिको। मीन राशि नै तपाईँहरूको लागि राजमान प्राप्तिको योग ग्रहले बनाइरहेको छ। राज्य पक्षबाट तपाईँलाई सहयोग प्राप्त रहनेछ। आर्थिक उन्नति, सामाजिक, राजनीतिक पक्ष सबल रहेका छन् भने माता पिताको सहयोग प्राप्तका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभप्रद रहेको छ। इतरे राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समय हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।